सबै धपधप पर्नु भएको छ त हौ। अनि तिमीहरू भर्खर यहाँ खाँदै थियो, कतिखेर आउँछौ?
क्युआर अब फेरि मिस्टेक भएर क्युआरमा धेरै पैसा आउँछ।
हेलो सेवारो, नमस्कार। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ स्कुल छुट्टी भइकन म चाहिँ वर्तमानमा जाँदैछु। वर्तमान चाहिँ यहाँ विजय वाग्लेको छोरा र छोरीको, छोराको वर्तमान, छोरीको चाहिँ गुन्यु चोलो छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। तपाईँहरू जस्तो व्यस्तता भए पनि, जस्तो जे भए पनि तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ र भिडियो हेरिराख्नु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा म फेरि अझै सुधार्दै म राम्रो राम्रो भिडियो ल्याउने छु। अनि नानीहरू चाहिँ
अनि लाइक पनि गरिदिनु।
पञ्चमीको नानीहरूको चाहिँ गाडी आएको हुँदैन नि त, उनीहरू चाहिँ यहाँ पर्खेर बसिरहेको हुन्छन्। अनि पञ्चमीको चाहिँ पहिला सिंहपुर पुऱ्याएर मात्र पञ्चमीको नानीहरू पुऱ्याउनु हुन्छ नि त गाडीले। अनि यस्तै छ मेरो दिन, जस्तो व्यस्त भए पनि, व्यस्त चले पनि, म व्यस्त रहे पनि म तपाईँहरूलाई चाहिँ मैले गाउँ डुलाउनु छोडेको छुइनँ र गाउँको सानो सानो कार्यहरू पनि हेर्नु छुट्याएको छुइनँ तपाईँहरूलाई होइन। कृपया मेरो च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म यता आउनुको कारण चाहिँ यहाँ बुहारी पनि जानुहुँदैछ, अनि बुहारीसँगै जानुलाई म बुहारी भएकोमा आएँ।
ल,
त्यसो जाँदा कसकोमा जाने अरे?
हजुर, तपाईँ चाहिँ ट्युसन पुऱ्याउनु हुने होइन?
हामी कि त कताबाट आउँछौ? नानी पनि जान्छु म।
त्यसो जाँदा बिक्क
म मेरो
त्यतै तेर्छ आउँछौ?
जाने।
तपाईँ पनि जाने हो? जानु चाहिँ
म त्यहाँ नानीलाई उता झोला चाहिँ उता मिसकोमा पुऱ्याइराखेर आउँछु।
जो नानी लगेर है। ए त्यसो नि अहिले आएर जाउँ न त नि, लगौँ न त। म पनि मेरो नानी
अहिले आएर यता माथि आएर त्यतै तेर्छ जाउँ न भनेको।
होइन, यतादेखि ओह्रालो झरौँ कि ऊ यहाँ तल राखौँ, उता उतै जाउँ न त। त्यसो नि होइन, बुहारी निस्किनु भयो। यस्तो गरौँ कि भाउजू, आखिरमा उनीहरू पनि जाने हो भने त यतादेखि जाउँ न त नि। ब्याग तल पुऱ्याउँदा तलदेखि उता उतै लानु। म पनि नानीको ब्याग झिकिराखौँ भनेको बुहारी आउनु भएन र। मेरोमा फोन गर्नुभयो तपाईँले?
गरेकै छुइनँ, यहाँ त तयार बनिदिनु भयो।
ए नानीको ब्याग चाहिँ भाउजूले त्यहाँ राख्नुभयो। डरले नि त्यो अर्को त। अब हामी चाहिँ त्यहीँ परतिर हो, वाग्ले चोक। अनि हामी चाहिँ स्कुल छुट्टी भई भई पनि हिँड्यौँ। जयन्ती बुहारीसँग चाहिँ म कति भयो नि त नहिँडेको। अब जयन्ती बुहारीहरू कहाँ यताउता जाँदाखेरि हामी सँगै हिँड्थ्यौँ अरू बेला चाहिँ, अनि धेरै भयो नहिँडेको। र हामी चाहिँ आज मैले बुहारीलाई जबरजस्ती लगेको निम्तो चाहिँ थियो, तर जानु मानिराख्नु भएको थिएन नि त बुहारी। अनि मलाई चाहिँ यो के भएको कि बुहारी, यो डन्डीफोर देखिसक्नुहुन्छ होला तपाईँहरूले, यत्रो उल्ट्यो होइन। मेरो डन्डीफोर निस्किँदा फेरि यहीँ मात्र निस्किन्छ, के भएको यहीँ मात्र?
के को आफ्नो चाहिँ अनुहारै सबै कालो भएको जस्तो।
कति रिस उठ्दो। अनि त्यस्तो भएर दुख्छ नि त फेरि, कम्ती साह्रो होइन। डन्डीफोर नदुख्ने खालको नि हुन्छ नि त।
ठुलो गाडी आउँदैछ है।
ठुलो गाडी आयो है, यो गाडी चाहिँ साह्रै डर पर्दो हुन्छ हौ। किन खिच्ने नै भाउजूहरूलाई हो नि होइन भनेर। सञ्जीव भाइ हेर, तिम्रो घर पनि आइपुग्यो। दाजु के गर्नुहुँदैछ? बडाउ काकाहरू, ल सेवारो सबैलाई काकाहरू, जाउँ घरतिर। ए ल ल ल, अब हामी चाहिँ भर्खर आउँदैछौँ। फर्किनु भयो बडाउ? राम्रो निस्क्यो, राम्रो। हजुर,
लेख्ने ठाउँ कता हो?
लेख्ने ठाउँ
ए उता ठुलो रहेछ।
जाँदै गर्नु, म आइहाल्छु। बडा यतिको चाहिँ हुनु पर्यो क्या भाउजू। हजुर, खै मेरो छोरा चाहिँ
अब कति हाम्रोमा आउँछ है, नराम्रो हुन्छ,
तपाईँहरूको आउँछ त राम्रो हुन्छ त,
नराम्रो आउँछ।
बुझ्नै भएको रहेछ।
एकदम पैसा निकालिदिनुहोस् है नानी दिनलाई।
मलाई अन्त मलाई पनि यसो खुद्रा चाहिएको थियो।
200 ल्याएछ, कतिको चाहियो?
कन्तिरो छ त कन्तिरो त।
हजुर, एलु आएको छौँ न, यसो।
खतरा भएका छन् त हौ, अनि यस्ता छन् होइन बहिनीहरू। कान्छी दिदी साने, हजुर म अर्को आउँदैछु यहाँ।
हेलो, कैसे?
ठिक छ, चढ्नु चढ्नु भाउजू चढ्नु।
ल यसरी ल।
अँ खिचिदिन्छु,
कति नराम्रो आएको छ।
बस्नु न त, म खिचिदिउँ।
एकछिन उहाँ बस्नु।
ए सबै रातै राता भएका छन् नि त नि यो माथिकोले गर्दा।
हो, त्यही भएर यो नराम्रो आएको रहेछ।
अँ यो रातो भएर यहाँ चाहिँ भाउजूहरू फोटो खिच्नु हुँदैछ।
अम्मी कहाँ हो रहेछ?
रातो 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 भयो यहाँ, रातो। अँ होइन दाजु यहाँ हेर्नु भाउजू यसो चटक्क परेर आउनुहुन्छ। तपाईँको दाजु त यहीँ हुनुहुन्छ तर पनि हेर्नुहुन्छ होइन। अनि हाम्रो विजयको छोराछोरी हो है, गुनी चोलो र वर्तमान चाहिँ ढिलो आयो नि। उहाँ भाउजू यस्तो ब्युटिफुल हुनुहुन्छ हाम्रो भाउजू। दुईवटा नानीको आमा भनेर कसले भन्छ? ऊ यो केटाकेटी चाहिँ हाम्रो भाउजूको हो। अहिले म बाहिर देखाउने छु, फोटो पनि खिचौँ ल भाउजू एकछिन। यहाँ कर शान्ति गर्नु रेडी।
भित्र छिर्नु त। कान्छी छोरी अहिले एकछिनमा भित्र न ल।
हजुर ल काका ल, हामीलाई चाहिँ अगाडि नै भित्र पठाउनु भयो होइन जेठी दिदी? अहिले गफ गरौँला, अगाडि नै भित्र। हाम्रो केटाले हेरोस् न होइन। हजुर हेलो हेलो हेलो, म सबैमा आउँदैछु, सबैमा। खायो? ए अघि बस्नु छ त भाउजू त झन् यहाँ झन्। ठाउँ चाहिँ यति धेरै छ यहाँनिर, यत्रो होइन स्पेस चाहिँ। पहिला यहाँ होटलै चलाउनु हुन्थ्यो नि त, शेखर होटल। के भयो ओलु? ओलुलाई चाहिँ माथि पठाएर बिचरालाई होइन काकी। लु मजाले खाऊ ल बिस्तारै होइन काकी। वा मुना भाउजू एक झलक हेरौँ न त यता। के सबै धपधप पर्नु भएको छ त हौ। अनि कति राम्रो राम्रो छ न हाम्रो भाउजूहरू यहाँ देख्नु पर्ने त। सर्भिस चाहिँ हुनु पर्यो होइन दाजु?
Yes, good.
दाजु साह्रै धेरै दिनुभयो धन्यवाद।
चिया कि पानी?
म त चिया खान्छु।
एउटा
हामी चाहिँ आउने बित्तिकै खान थाल्यौँ होइन बुहारी, हामी त्यस्तै छौँ। हामी चाहिँ अरू अरू ठाउँ चाहिँ बुहारीलाई देख्नुभयो होला तपाईँहरूले, अरू ठाउँ चाहिँ खाँदिनन् बुहारी, शाकाहारी हुन् नि त। अनि यहाँ चाहिँ आज शाकाहारी भएकोले गर्दाखेरि खानुहुन्छ खानुहुन्छ
शाकाहारी बुहारीले केही खान्छ? यो त खान्छ नि बुहारी, यो
थोरै मात्रै लगाइदिनु ल। यहाँ
डबलमा परिन्छ, डबलमा पर्दा त राम्रै हो नि,
कान्छी केही खाँदैन।
नखाने अरे।
सिङ्गलमा पनि परिएन भने पो त काकी। यता हेर न त, तिमी त आज साह्रै ज्ञानी पो भयो त हौ होइन?
अन्त केही नखाने अरे।
जान आँट्नु भएको भाउजू, यता हेर्नु न त, केही सन्देश दिनु न त दाजुलाई।
अनि यहाँ कोही बुढालाई दिनु त।
अब हामी खायौँ, अब चाहिँ उठौँ है, उठौँ उठौँ अरे जाउँ पऱ्यो। अब हामी अब मात्र टिकाटालामा जाँदैछौँ हामी। अघि चाहिँ आएर खायौँ, पहिला खायौँ अनि खाएपछि मात्र हामी चाहिँ यता लाग्यौँ। काकी खाएपछि अब मात्र
लिइहाल्नु भएको।
अन्टु के तपाईँ भर्खर आउनुभएको हो? भर्खर देखेँ त नि। हजुर ल है, अनि तिमीहरू भर्खर यहाँ खाँदै थियो, कतिखेर आउँछौ? ल है छिटो छिटो गर, एकछिन पर्खैन नि, यतादेखि जाउँ बुहारी। बुहारी कत्रो हाँस्छु फेरि म चाहिँ सुवा भनेर। अँ लगाइदिउँ। बुहारी जाउँ न त, पैसा क्याच लिएर आउँ।
ए देखाइन, ऊ भाइहरूले चाहिँ ट्विन्स हो, अघि मैले आउँदा आउँदा देखाएँ।
छैन,
अनि ऊहरू चाहिँ खतरा छन् क्या भाइहरू चाहिँ, फेसबुकहरूतिर यस्तो एक्टिभ छन्। अनि फेसबुक युट्युब पनि छ ए।
युट्युब त छैन।
अनि उनीहरूको चाहिँ एउटा फेसबुकमा मैले एउटा सानो क्लिप भेटेको थिएँ क्या, के ढुङ्गा अरे नानी?
भुते ढुङ्गा, भूते ढुङ्गा।
बुधे ढुङ्गा, त्यो चाहिँ भूते ढुङ्गा, त्यो चाहिँ के रहेछ
त्यहाँ चाहिँ पहिला कोही कसले पानी निकालेको अरे कि के अरे त्यहाँ।
त्यहाँ? त्यो ढुङ्गादेखि पानी निकालेको, अझै नि पानी छ?
अरे छैन त्यहाँ अहिले त सुकिसक्यो।
के छ त्यो इतिहास केही छ?
त्यस्तो साह्रो त छैन इतिहास त।
त्यस्तो केही इतिहास छ भने चाहिँ म जानु पर्यो भनेर सोचेको थिएँ क्या, आउँछु भनेर।
ए
ठिकै छ, तर पनि म भाइहरूको गाउँ पनि एक दिन अवश्य जान्छु अनि तपाईँहरूलाई गाउँ पनि भ्रमण गराउने नै छु। अनि हाम्रो नानीहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो भएर बसिरहेछन्। लु त नानी,
फोटोबाट कि पोर्ट्रेट?
फोटोबाट मैले चप्पल लगाएर आएँ कि तिमीहरूलाई चप्पल दिएन। म पनि खिच्छु ल। अनि एकैछिन नानीहरू खिच्नुहुन्छ अनि म खिच्छु होइन दिदी? बाहिर जाउँ न सबै दिदी भेला। ए एडविकलाई त देखेकै पो थिइनँ त मैले। भाउजू नानीहरूलाई चाहिँ बाहिर निकाल्नु चाहिँ मिल्दैन?
मिल्छ।
निकालौँ न, साह्रै रातो न रातो। ए ल ल म खिचिदिन्छु। हाम्रो बुवाहरू बाहिर यहाँ त रातो न रातो निस्किँदो रहेछ कि। विजय नानीहरूसँग बाहिर निस्कन, फोटो खिचिदिन्छु कि म। ल ल ल फोटो खिच। ल भाउजू ल जाउँ नानी, हिँड ल आउनु। अब चाहिँ म हाम्रो भाइहरूसँग फोटो खिच्नुतिर लागेँ। बुहारी यतापट्टि खिच्नु, उयो म नानीहरूको फोटो खिचिदिएर आइहाल्छु ल। यहाँ यहाँ नभए यहाँ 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 यो राम्रो निस्किन्छ भाउजू। अब चाहिँ फोटो खिचिदिन आँटेँ म नानीहरूको दिदीहरूको।
भाइ र बहिनीको मात्रै।
पहिला भाइ र बहिनीको मात्र ल। गाडी आयो, गाडी गाडी त। अब चाहिँ मैले यो वर्तमान पनि हेरेँ, गुन्यु चोलो पनि हेरेँ होइन। अब म यहाँदेखि बिदा मागेँ। ल बढाउ बस्नुहोस् लु सर। बस्नु चाहिँ मन थियो तर म बस्नु पाइनँ। अनि यो चाहिँ घर, यहाँ प्लान्टहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो सजाउनु भएको छ। अनि म चाहिँ धेरै बोल्नु पनि पाइनँ, मेरो क्लासले गर्दा तान्छ। आऊ मेरो भाइलाई त गीत मार्न आयो भनेको कपिराइट लाग्छ, म बोलेकै छुइनँ नि त अघि आएदेखि। अनि नानीहरूको वर्तमान पनि देखाएँ, नानीहरू देख्न सक्नुहुन्छ। विजय हेर न, म धेरै बेर बस्नु पाइनँ ल, मेरो क्लास छ नि त, म त्यही भएर। दिदी गएँ होइन, अहिले फेरि मार्छन्। कान्छी दिदी विजय भन्नुपर्छ कि विजय? होइन त ल नानीहरू यस्तो राम्रो राम्रो छन्। नानीहरूको बाउ विजय हाम्रो गाउँकोले त चिनिहाल्नु होला, अब नचिन्नेहरूको लागि हो। अनि उहाँहरूले चेली उस्तो उस्तो साडी लाउनु हुनेहरू चाहिँ फोटो खिचिदिन्छु भनेको भाउ खानुभयो दिदीहरूले, आउनु भएन होइन। टिका दिदीको चाहिँ खिचिदिएको छु। अनि टिका दिदीलाई चाहिँ म एकदम धेरै मिस गरेँ। टिका दिदी ल भन्दा कान्छी दिदीलाई चाहिँ नगरे जस्तो भयो होइन। कान्छी दिदी तपाईँलाई पनि गर्छु म, धेरै माया गर्छु, धेरै सम्झेको छु। दिदी दिदी बहिनी नै पऱ्यौँ, तर पनि हाम्रो कुमार दाजु भन्नै पर्छ, दाजु नै भने जस्तो लाग्छ।
दाजु त
अनि उहाँ चाहिँ दिदी बहिनी नै हौँ हामी होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ ब्युटिफुल ब्युटिफुल लेडी।
ब्युटिफुल।
दिदी म गएँ साँच्चीको। अन्त भाउजू, अन्त भाउजू यहाँ हेर्नु, हाम्रो भाउजू पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ भाउजू। अनि बेहुलीको छोरी त होइन, बेहुलीको आमा। भाउजू कस्तो जिरो टाइममा आयो कि म गएँ, मेरो क्लास छ कि। ल म भरे बेलुका आउँछु। बस्थेँ नि भाउजू, पर हेर्नु न भुरा आएर उदुम गर्छन्, भरे केही भयो भने त रिक्स हुन्छ नि त, त्यही भएर म गएँ भाउजू। ल केटी
हजुर भरे आउनु होला नि त।
तिमीलाई पनि धेरै मेरो बहिनी हेर न कति राम्रो, बहिनी चाहिँ होइन फुपू पर्दो रहेछ नि, तर बहिनी बहिनी भनेर होइन हामीले हुर्काइ हिँडेको केटाकेटी होइन राजा दाजु, त्यसो भन्दा त कहिले हुर्कायो।
भरे आउनु न ल।
ल यति राम्री भएकी थिइन् हाम्रो बहिनी
ए राम्री भएको छु नि।
एकदम। ल भरे आउँछु म ल केटी।
बेलुकी आउनु ल।
अनि हाम्रो राजे दाजु यस्तो खतरा भएर यहाँ, राजे दाजु छोटा राजे दाजु पनि यहाँ देख्न सक्नुहुन्छ। मोना भाउजू लु म अब फेरि यतादेखि गएँ विजय, लु बाई विजय।
Bye bye.
यहाँ बडा हुनुहुन्छ। आज यस्तो हतारमा थिएँ नि त म, अनि क्लासले गर्दाखेरि अनि म धेरै बोल्नु पनि पाइनँ। अनि हाम्रो दिदीको छोरी चाहिँ देख्न सक्नुहुन्छ कति राम्री, मैले देखिसकेँ कति राम्रो राम्रो हेर्न त। हाम्रो भाउजूहरू पनि हजुर, हाम्रो भाउजूहरू स्कुलदेखि फर्किनु भयो, हामी चाहिँ स्कुलदेखि आइकन हो वर्तमान खाइसक्यौँ। देखि नै जानुहुन्छ होला नि त बुहारी त, यतादेखि जाने बुहारी होइन, ऊ काकी नै उतैदेखि जानु, जाउँ न यतैदेखि नै
अनि काकी माथि जानुहुन्छ होला। ए
नानी पुऱ्याउनु। I love you मेरो छोरा। खै तिम्रो नि एउटा फोटो खिचिदिन्छु म। यो बोक बुहारी यहाँदेखि उकालो लाग्नुभयो, हामी छुट्यौँ ल बुहारी। अब आइज नानी यता, केही हुँदैन,
ठिक, म त यहाँ अनुहारको
जाउँ हामी सिक्किमतिर।
कहिले
यो मेरो फाइनल इक्जाम सकेपछि चैततिर के गर्नुहुने जाउँ।
यतिकै बसी बसेछु।
कति राम्रो घर स्याहार्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर फुलहरू,
ठिक, मलाई खिच्नु हुँदैछ, नखिच्नु है मलाई त यस्तो गतिमती छु।
तपाईँलाई कति राम्रो देखिएको छ। अनि उहाँ चाहिँ हाम्रो दिदी भन्छु म, उहाँ चाहिँ सिक्किमको हो नि त, उहाँको माइती चाहिँ सिक्किम, अनि यहाँ बस्नुहुँदैछ अहिले हाम्रो कृष्ण दाजुहरूको घरमा अहिले हालसाललाई चाहिँ। अनि नागे दिदी, अनि मैले चाहिँ उहाँलाई माइती जाउँ भनेर भन्दैछु। अँ गएँ, हाम्रो दाजु देखिरहेको छु मैले यहाँ, कृष्ण दाजु सेवारो, सबै दाजुभाइ भेउला हुनुभयो त तपाईँहरू। हिजो जेठा दाजु, आज हाम्रो दाजु काका होइन।
हामी यहाँ गफ गर्दैछौँ।
ल तर इग्नोर हान्नु भएर म एकछिन उभिएर हेरेको दाजु गएँ दाजु ल।
हाम्रो गफ यसो हुन्छ नि, गफ चाहिँ डाइभर्ट हुन्छ नि त।
ए त्यही भएर ल शीर्षक चेन्ज हुनु दिन्न म, दाजु गएँ। यो मेरो भाइ यस्तो गरी खाने भयो अरूभन्दा पनि। हेर हेर
भान्जा कता पुगेर आउनुभएको?
कहाँ पुगेर आएको मामालाई भनिदेऊ त,
कहाँ गएर आउनु?
परतिर वर्तमान खाएर।
भ्लगले कतिको मार्केट दिँदा? ओ ल ल
मेरो भेना के छ तपाईँको खबर? ए अनि मेरो भाइ चाहिँ अरू भ्लगमा पनि देखिराख्नु भएको छ होला नि त, ऊ चाहिँ को हो भने सोहित, सोहित भने चाहिँ हाम्रो बास गर्ने तुम्बाको छोरा, बास गर्ने मतलब उसको बाबालाई चाहिँ नाम चाहिँ खासमा कमल, हाम्रो कमल तुम्बाको छोरा, अनि बास गर्ने भनेर चाहिँ पुरानोहरूले चाहिँ चिन्नुहुन्छ नि त, त्यही भएर मैले त्यसो भनेको। अनि ओहो, अनि हाम्रो गाउँ चाहिँ यस्तै छ। अनि मैले चाहिँ तपाईँहरूलाई वर्तमान पुरै हतार, जहिले मलाई यस्तै हतार हुन्छ, हतार हतार हतार, अनि हतार भए पनि मैले तपाईँहरूलाई पुरै ल्याएँ। उफ, छविले चाहिँ अब यस्तो फुलको डेलिभर गर्नु थाल्नुभएको रहेछ यहाँ। लु बिस्तारै झारौँ, म सक्छु सक्छु, अँ सक्छु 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 नानी।
सकिँदैन, हुँदैन बहिनी,
अँ यस्तो एन्जेलिया, यो चाहिँ हाम्रो भाउजूले ल्याइ माग्नु भएको होला, यहीँ राखिदिँदा नि हुन्छ होला होइन। म हेर्दा पो सानो छु त, यस्तो त जस्तै भए पनि म यस्तो के भन्छ उतार्न सक्छु।
कडा हो नि हौ मेरो बहिनी।
अनि फिदिमदेखि फिदिम भालचोक, फिदिम भालचोक, अनि यो बनिँदै गरेको घर पनि हाम्रो छविकै हो, देख्न सक्नुहुन्छ। यस्तो राम्रो सर्भिस। यहाँ बस्दै गरेर त म तिमीलाई खानेकुरा पनि ल्याइदिएर आउँछु नि त ल। अँ मेरो नानीलाई चाहिँ ट्युसन लगाउनु आँटेको छु मैले, इक्जाम आउनु आँटेको छ नि त, फाइनल इक्जाम। अनि फाइनल इक्जाम आउनु आँटेको छ र नानीलाई चाहिँ
कुन बिरुवा ऊ ब्याग ल्याइदिन्छ अनि
इक्जामको लागि झार्दैछ कि ए ब्याग लिनुभयो नानी, ठिक छ। अनि उहाँ चाहिँ हाम्रो बोजू पर्नुहुन्छ एक साइनोले, एक साइनोले चाहिँ काकी होइन।
हिँडै चाहिँ फोटो खिचिदिनु काकीले।
अनि हाम्रो काकी कसलाई देखाएको भन्नुको।
किन भाइ? कसलाई कसलाई कसलाई
अनि यहाँ फ्रेस फ्रेस सुपर फ्रेस माछा देख्न सक्नुहुन्छ हाम्रो कान्छा दाजु दुईवटा माछा बोकेर देखाइहाल्नु न त यसरी, दुईवटा माछा यस्तो गरेर।
धेरै नदेखाउँ भरे।
भाइले तल पुर्याइदियो।
Thank you, भाइसँगै तल ट्युसनमा जानुहोस् ल। ए हो, यिनीहरूले के के किनी मागेर मात्र जाने भए।
तपाईँको नानी?
यो सुरेन्द्रेनी भाउजूको हो यो नानी।
हजुर हजुर, मेरो छोरा। के किनिदिनु भन त बाबा, म किनेर ल्याउँछु रविना मिस।
अन्त के के किनेर ल्याइदिनु?
यहाँ छैन अरे यसले त।
के खान्छ खान्छ थाहा छैन भाउजू, होस् के दिनु दिनु खान्छु भन्छ। नानीलाई चाहिँ मैले चिप्स किनेर लगिदिएँ, नकिनिदिउँ भन्दा पनि फेरि मान्दैन होइन। अनि यसो सोचो अनि उस खाओस् नै त भनेर दिएँ, नदिनु त भन्नुहुन्छ नि। मेरो चाहिँ नानीहरू तल क्लासमा बिजोग भयो होला। Thank you आन्टुके। टिका म्याडम नमस्कार।
नमस्ते। अनि स्कुलदेखि
कहाँ देखि ड्युटी? अनि हिँड्दै हिँड्दै आउनु हो त तपाईँ?
अरू बेला हिँड्दै आउनुहुन्थ्यो?
होइन, अरू बेला त आउँथिनँ कि, आज चाहिँ परतिरसम्म।
ए ए ए उहाँ चाहिँ हाम्रो नरेन्द्र सरको श्रीमती, अनि हाम्रो म्याडम पनि उहाँ सिङ्गापुर पढाउनुहुन्छ। अनि यत्रो हिँड्दै आउनुभयो त्यहाँदेखि? तपाईँ त खतरा।
होइन, यहाँ अटोमा आयो नि परतिरसम्म त।
ए त्यहाँदेखि हिँड्दै आउनु भनेको त नि यहाँ होइन त। तपाईँ अघि आउनुभएछ नि त बडाउ।
त्यस्तो राम्रो गर्दा नखिच्ने तिमीहरू अन्तर्राष्ट्रिय पैसा मात्रै लिने, तिमीहरू करोड करोडको पैसा लाखौँ लाखौँ। यता यस्तो बुढो मान्छेहरू, यस्तो पाएको मान्छेहरूसँग बोल्ने, यस्तो सेतै फुलेको मान्छेहरू कहाँबाट पाउँछ? यस्तो मान्छेहरू कहिले पाउँछ? यस्तो भगवान् जस्तो मान्छेहरू, यस्तोहरू के केहरू के केहरू झट्ट संसारको आउनु पर्दैन।
अनि यहाँ चाहिँ चौतारीमा चाहिँ सबै गफ गरेर बसिराख्नु भएको छ नि ठिक्क संयोग बस तपाईँहरूको भिडियो लिएको मैले।
पसल पनि आउनु पर्छ। धन्यवाद तिमीहरू राजाहरूलाई, बर कस्तो राम्रो आयो ल।
मन्नु भाउजू अघि आइहाल्नुभयो तपाईँ? अस्ति चाहिँ अँध्यारोमा देखाएँ क्या हाम्रो भदैको पसल होइन भाउजू? कति राम्रो देखिएछ तपाईँलाई त रातो टिकाले झन्।
मलाई
म मान्छे नै राम्रो, मान्छे नै राम्रो। कसरी चाहिँ ठेडी लगाएर यता सीता श्यामा चाहिँ कि जहिले मलाई रबिना भनेर बोलाउनुहुन्थ्यो, अरू बेला चाहिँ जहिले होइन, अनि अहिले चाहिँ बोलाउनु छोड्नुभयो किन अरे भने भिडियोमा देखा पर्छु भनेर जहिले ओहो डराउँछु उहाँ तिमीलाई बोलाउनु भन्नुहुँदै थियो। अनि यो यहाँनिर चाहिँ हार्डवेयरको सामानदेखि लिएर सबै यस्तो स्टेसनरी सामान हजुरदेखि लिएर के के जस हाम्रो किचनमा हामीलाई घरायसी चाहिने सबै सामानहरू पाइन्छ यहाँनिर हाम्रो भदैको पसलमा होइन। तपाईँहरू आएर किनिदिनु होला। मेडिकल पनि यस्तो राम्रो छ। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले मैले भनिसकेको छु, तपाईँहरूलाई थाहा छ। लु भदै बस्नुहोस् काका, फेरि हामी त भेट भएको भेट भएको छैन छैन। हजुर ए ल काका ल। हाम्रो दाजुभाइहरू चाहिँ यहाँ टाइम पास गर्ने ठाउँ दामी छ है, यतिको चाहिँ हुनु पर्यो नि त।
हामी त छाडा बोलिदिन्छु
को छाडा बोल्ने चाहिँ टुप्पीमा समातेर फेरि म
ल। हाम्रो रबिना दिदीलाई सबैजनाले लाइक, सब्सक्राइब र माया दिनु हुनको लागि धेरै धेरै अनुरोध गर्दछु।
माया होइन।
ल, मलाई एउटा बुहारी खोज्छु।
यो चाहिँ हाम्रो काकाको हार्डवेयर पसल हो, हाम्रो अहिले अमरपुरको लेटेस्ट।
के छ कान्छी, ठिक छ नि?
ठिक छ काका। ल एक दुई शब्द बोल्नु न त काका, तपाईँ जति हतार भए पनि
अठार अब के बोल्नु नि मैले?
बोल्नु न बोल्नु।
मेरो बहिनीको भ्लग चाहिँ हेरिदिनु होला है सबैले,
त्यो होइन नि मेरो
उहाँको भ्लगमा मैले
एकदम स्पेसल। के पस
पसलमा यताउता।
तपाईँलाई त अस्ति मैले माथि घरबाट उकालो भ्लग गर्दै गरेको थिएँ।
ए होइन, ल अहिले
ए देख्नुभएको थियो त्यो त तपाईँहरू उता
तपाईँको सायद म पनि छु थिएँ होला त्यसमा उकालो चढ्दाखेरि
ए होला। ए उहाँ चाहिँ अस्ति हामी
अलिकति हट्नु अलिक अगाडि अगाडि ल,
त्यहाँ बाटोको होइन,
माथि घर जाँदाखेरि बाटोमा काम गर्नुहुने भाइ हुँदो रहेछ उहाँ।
निकाल्नु पर्यो
ए होइन, तपाईँहरू उकालो जाँदै गर्दा होला।
उकालो जाँदै गर्दाखेरि चाहिँ त्यहाँ कुन त बाउजूहरूको घर मुनितिरपट्टि।
ए तपाईँहरूले त्यो म घर गएको भ्लगमा देख्नुभयो नि, दुईजना सरहरू हिँड्नु हुँदैछ भनेको थिएँ मैले, उहाँहरू नै हुँदो रहेछ। हाम्रो ठाउँ कति सानो रहेछ हेर्नु त सर, फेरि यहाँ भेट भयो होइन, खुसी लाग्यो तपाईँसँग भेट भएर। अनि हाम्रो काकाको चाहिँ हार्डवेयर पसल चाहिँ हाम्रो हिलियाङ एकमा एकदम फेमस भन्दा पनि एकदम राम्रो हो होइन।
हल्का फुल्का है।
सामानहरू पनि यस्तो राम्रो तरिकाले दिनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ टिन। अनि यो स्टोर चाहिँ यहाँ मात्र होइन नि, फेरि पर हाम्रो सुरेश तुम्बाको घर मुनि पनि छ स्टोर। अनि यस्तो राम्रो सामानहरू अभाइलेबल छ कि यहाँ चाहिँ। प्रोपाइटर हाम्रो नारायण खालिङ राई। अनि क्युआर गरिदिनु चाहनुहुन्छ भने क्युआर पनि यहाँदेखि सट्ट स्क्यान गरिराख्नु,
ओहो क्युआर अब फेरि मिस्टेक भएर क्युआरमा धेरै पैसा आउँछ।
त्यस्तो नहुनु पर्ने। यहाँदेखि चाहिँ राम्रो कुरा चाहिँ हाम्रो चोकमा चाहिँ सार्वजनिक टोइलेट छ। सार्वजनिक टोइलेट चाहिँ तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन होला। यहाँ चाहिँ पहिला घरै थियो हाम्रो मन्दाजुहरूको, अनि त्यसलाई चाहिँ लडाएर अहिले यहाँ चाहिँ सार्वजनिक टोइलेट छ। अनि यति भएपछि चाहिँ बजार व्यवस्थापनमा चाहिँ अलिक सुधार आयो। यो केही होइन, हजुर आउँछ आउँछ। अनि हाम्रो नाइरा रिजल पनि यहाँदेखि मसँग जोइन भइन्। अनि हाम्रो काकाहरूको पसल, म एकचोटि चाहिँ यो हाम्रो भालचोकको सबै पसलहरू तपाईँहरूलाई भ्रमण गराउने छु। अनि त्यहाँ चाहिँ अब के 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 सामानहरू पाइन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई सबै जानकारी दिनेछु होइन। यो चाहिँ मलाई टाइम नभएर हो, टाइम त हुन्छ होइन, तर अलिकति टाइम चाहिँ कस्तो मैले म्यानेज गर्नु नसकेको होला। त्यही भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो तरिकाले भिडियो दिनु सकेको छैन, त्यसको लागि चाहिँ मलाई क्षमा दिनुहोस्। अनि क्लासमा चाहिँ यति नानीहरू आएर यहाँनिर एक्सर्साइज गर्दै रहेछन्। अनि सबैभन्दा राम्रो कुरा चाहिँ अब नानीहरू ठुलो भयो, अनि नानीहरू ठुलो भए साथसाथै उनीहरूले जिम्मेवारी पनि पुरा लिनु थाल्यो क्या, यो चाहिँ राम्रो कुरा हो। अनि तपाईँहरूलाई चाहिँ मैले भिडियोमा कस्तो तरिकाले त्यो हतार हुन्छ नि त, तपाईँहरूलाई थाहा नै छैन म चाहिँ जहिले हतार हुन्छ। अनि बिस्तारै बोलौँ, बिस्तारै नै भिडियो बनाउँ भन्दाखेरि चाहिँ त्यो मलाई अरू अरू पनि काम भ्याउनु पर्छ नि त, अरू पनि काम भ्याउनु परेकोले गर्दाखेरि चाहिँ म अलिक हतारमा बोल्छु। अनि अघि पर बसमा चाहिँ हतार गर्नुको कारण चाहिँ यहाँ आएर क्लास हेर्नुपर्ने थियो, अनि म हतार गरेर आएँ होइन, त्यही भएर तपाईँहरू चाहिँ माइन्ड नगरिदिनु होला। अनि विजय अनि अन्ता भाउजू तपाईँहरूलाई चाहिँ म सरी भन्न चाहन्छु, म अगाडि नै आएर भिडियो बनाइदिने थिएँ, तर यो भिडियो चाहिँ कस्तो भयो क्या, सोचेको जस्तो भएन, त्यसको लागि चाहिँ मलाई क्षमा गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछु। अनि तपाईँहरूले मलाई अहिलेसम्म हेरेर माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। Bye, take care.